फेरि पनि उपस्थित भइसकेको छु तपाईँको आफ्नै डाक्टर, डाक्टर समन रूपाखेती, तपाईँहरूको आफ्नै यौन रोगसँग सम्बन्धित केसहरू हेर्ने डाक्टर है। म विगत लामो समयदेखि माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा कार्यरत छु। विशेष गरी दिनको टाइममा भने बेलुकाको टाइममा कलङ्कीतिर भेटिन्छु। विशेष तलातुम फार्मेसी, गोल्डन मेडिको प्राइभेट लिमिटेडमा तपाईँले मलाई भेट्न सक्नुहुन्छ। सँगसँगै बिहानको टाइममा तपाईँले थानकोट स्थित हिमाखेल फार्मेसीमा पनि मलाई भेट्न सक्नुहुन्छ। आज म थानकोट स्थित हिमाखेल फार्मेसीमा भएको एउटा घटना लिएर म भेट्छु, तपाईँलाई यो कुरा सेयर गर्दैछु। त्यहाँ लगभग लगभग 13 वर्षको बच्चा आयो, जसले चाहिँ नि आफ्नो यौनाङ्ग दुख्यो भनेर उसले आफ्नो आमासँग आएको थियो। मैले उसलाई जाँच गरेँ। उसको जाँच गर्दाखेरि उसको यौनाङ्ग सुन्निएको थियो। मलाई लाग्यो सुरुवातमा त it's kind of balanitis। Balanitis भनेको कस्तो भन्दाखेरि यौनाङ्ग सुन्निएको अवस्था, यौनाङ्गमा इन्फेक्सन भएको अवस्था। त्यसपछि मैले उसलाई सुताएर एकचोटि चाहिँ नि उसको फोर स्किन तान्न खोजेँ। एक्जामिनेसन गर्दाखेरि उसको फोर स्किन खुलेन। नखुले पछाडि त्यहाँ चाहिँ नि कस्तो देखियो भने उसको फोर स्किन राम्रोसँग ओपन भएको देखिएन। मतलब अब हामी सहजै त्यसलाई चाहिँ डिफाइन गर्न सक्छौँ, it's a kind of phimosis। Phimosis भनेको कस्तो हो? अब प्रश्न त यहीँ आउँछ। प्रश्न के हो त फाइमोसिस? फाइमोसिस भनेको यस्तो अवस्था हो कि जति बेला कुनै पनि पुरुषको यौनाङ्गमा छालाले कभर गरेर बसेको हुन्छ र बिस्तारै त्यो चाहिँ नि उमेर बढ्दै गएपछि बिस्तारै छाला अनफोल्ड हुनुपर्दछ। त्यो अनफोल्ड नभएको अवस्थामा अथवा यौनाङ्गको टुप्पो मात्र ओपन हुने है, त्यहाँबाट पिसाब मात्र आउने तर छाला ओपन नहुने अवस्थालाई चाहिँ हामीले फाइमोसिस भन्दछौँ। समग्रमा यौनाङ्गको अथवा लिङ्गको अग्रचर्मको भाग चाहिँ नि नखोलेको अवस्थालाई हामीले चाहिँ नि फाइमोसिस भनेर भन्दछौँ। अब यो फाइमोसिसलाई के गर्ने त? अब त्यो बाबुलाई मैले हेरेँ, उसलाई तत्कालको रूपमा केही सर्टेन औषधिहरू, नदुख्ने औषधिहरू चलाइदिएँ, एन्टी इन्फ्लामेटरी औषधिहरू चलाइदिएँ। तर उसलाई मैले उसको परिवारलाई पनि मैले रिएसुरेन्स गरिदिएँ कि यो एक प्रकारको यस्तो खाले रोग हो, यसलाई चाहिँ हामीले अपरेसन गर्नुपर्दछ। सकेसम्म अपरेसन गर्ने अवस्थालाई अलिकति लम्ब्याउनको लागि बाबुलाई दुखिरहेको छ, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ औषधि सकेसम्म औषधि सर्टेन एन्टिबायोटिक, अलिअलि उसको इन्फेक्सन पनि भइरहेको थियो, फोहोरहरू पनि जम्मा भइरहेको थियो, त्यस कारणले मैले चाहिँ उसलाई औषधि चलाइदिएँ। र चलाइसकेपछि भोलिपल्ट ऊ बच्चा आयो, त्यो बेलामा चाहिँ नि उसलाई दुखाइ त कम भयो तर सुन्निएको भाग रहिरह्यो। त्यस कारणले मैले अब के गरेँ भने, कन्फर्म के गरेँ भने यसलाई यत्तिकै राख्नुभन्दा बरु अपरेसनै गरौँ। त्यसपछि मैले अपरेसनको लागि उहाँलाई रिफर गरेँ नजिकको स्वास्थ्य केन्द्र, विशेष गरी किर्तिपुर हस्पिटल, जसलाई पश्चिम भेगमा चाहिँ किर्तिपुर बर्न हस्पिटल पनि भनेर भनिन्छ, उहाँ मैले पठाइदिएँ। र उहाँ पठाइसकेपछि त्यहाँको स्थानीय जो डक्टर हुनुहुन्छ सर्जरी डिपार्टमेन्टमा, उहाँसँग मेरो राम्रो टर्म छ। उहाँलाई मैले रिक्वेस्ट पनि गरेँ, यो यस्तो केस मैले पठाएको छु, तपाईँले चाहिँ नि त्यहाँ राम्रोसँग हेरिदिनु होला भयो भने। र उहाँलाई पनि भनिसके पछाडि मैले बिरामीलाई पनि लेखेर पठाइदिएको थिएँ। र त्यहाँ गएको दिनमै डाक्टर साहबलाई मैले रिक्वेस्ट गरेको कारणले गर्दाखेरि डाक्टर साहबले चाहिँ नि आवश्यक पर्ने जाँचहरू गराएर तुरुन्त नै उहाँले चाहिँ नि अपरेसनको लागि टाइम राखिदिनु भयो र अपरेसन पनि भयो, सफल पनि भयो। मैले यो घटनालाई किन यहाँ उल्लेख गर्न खोजेको भने तपाईँहरूको बच्चाहरू जो हुनुहुन्छ नि, अब फाइमोसिस भने त ठुलो मान्छेलाई मात्र हुन्छ, अलिकति उमेर पुगेको केटाहरूलाई मात्र हुन्छ, सानो उमेरकोलाई हुँदैन भन्ने पनि कति जनमानसमा भएको रहेछ क्या। अब यो कुरालाई चाहिँ नि यहाँ क्लियर आउट गर्नको लागि मैले यो घटनालाई यहाँ राख्न चाहेँ। फाइमोसिस भनेको मैले अघि पनि भनिसकेँ, यो राम्रोसँग खुल्न नसक्ने अवस्था हो। यदि तपाईँहरूको बच्चामा त्यस्तो खुल्न सकेको छैन भने अर्ली नै हामीले अपरेसन गऱ्यो भने बच्चालाई भोलिका दिनहरूमा धेरै दुःख पनि हुँदैन है। त्यस कारणले तपाईँहरूले यसो ख्याल गरिदिनु होला, आफ्नो जो बच्चा हुन्छ छोराहरू, उहाँहरूको यसो केही छ कि छैन, अप्ठ्यारो छ कि छैन, किनभने बाबुआमाको लागि छोराछोरी भनेको सानै हुन्छन्, त्यहाँमाथि 10, 11, 12 वर्षको भनेको त सानै नै, अझै सानै मानिन्छ। त्यस कारणले उसको यौनाङ्गको अवस्था के छ कसो छ उसलाई अलिकति ख्याल चाहिँ गरिदिनु होला। र अहिले यो अपरेसन गर्नको लागि पनि एकदम सजिलो प्रविधिहरू नेपालमा पनि भित्रिसकेको छ। सामान्यतया एउटा म्यानुअल सर्जरी हुन्थ्यो भने अर्को चाहिँ जेडएसआर प्रविधिको सर्जरी पनि हुन्छ, जसको माध्यमबाट हामीले सजिलै सर्कमसिजनबाट त्यसलाई के अरे फाइमोसिसबाट हामीले चाहिँ नि मुक्त गराउन सक्दछौँ। त्यसैले फेरि पनि मैले भन्न चाहेँ, बच्चाहरूले पिसाब फेर्नलाई गाह्रो मानिरहेको छ, पिसाब फेर्दा अप्ठ्यारो भइरहेको छ उनीहरूलाई, र उनीहरू चाहिँ नि बेला बेलामा चाहिँ नि यौनाङ्गलाई चलाइरहेको हुन्छ भने यसो याद गरिदिनु होला, कतै तपाईँको बच्चामा पनि पिसाब फेर्ने ठाउँमा इन्फेक्सन पो भएको छ कि, अथवा चाहिँ नि साँच्चै नै मैले अहिले भनेको घटना जस्तै फाइमोसिस पो भएको छ कि होइन, त्यसलाई अर्ली डायग्नोसिस गरेर त्यसलाई उपचार गर्न सक्यो भने बच्चाहरूले फेरि पछि धेरै दुःख पाइरहनु पर्दैन। धन्यवाद।